नमस्कार, म डाक्टर शिवशङ्कर यादव। आज कुरा गर्छौँ हामी गर्भवती महिलाले डाइटको रूपमा के के सेवन गर्ने, अर्थात् गर्भवती महिलाको लागि कस्तो डाइट प्लान सेट गर्ने। किनभने गर्भवती महिलाले सेवन गर्ने डाइट प्लान, डाइट जुन छ त्यो आमाको लागि मात्रै नभइकन त्यो बच्चा दुइटैको लागि महत्त्वपूर्ण हुन्छन्। आमाले खाने डाइट बच्चाको लागि पनि त्यत्तिकै उपयोगी हुन्छन्। आमाले राम्रो सुपाच्य पौष्टिक आहार सेवन गर्यो भने त्यो बच्चाको पनि के हुने भयो, ग्रोथ डेभलपमेन्ट राम्रो हुने भयो, त्यसको शारीरिक र मानसिक दुइटै विकास राम्रो हुने भयो। अर्थात् शारीरिक र मानसिक दुइटै विकासको लागि बच्चाको शारीरिक र मानसिक दुइटै ब्यालेन्स गर्नुको लागि, दुइटै राम्रो वृद्धि विकास हुनको लागि आमाले डाइट प्लान बनाउन एकदमै जरुरी छ। आमाले डाइटको चार्ट बनाएर के खाने, कस्ता वस्तुहरू सेवन गर्ने ताकि आमालाई पनि फाइदा पुग्छ र सँगै बच्चालाई पनि त्यत्तिकै फाइदा पुग्छ। त्यस्तो प्लान अनुसार आमाले आफ्नो डाइटलाई, आफ्नो आहार विहारलाई, खानपिनलाई लग्यो भने त्यो समयमा नर्मल डेलिभरी हुने चान्स पनि बढ्छ र बच्चाको तौल पनि एकदमै राम्रो रहन्छ। त्यो गर्ने के, हामीले डाइट प्लानमा हामी के गर्ने, फलफुल, सागसब्जी, तरकारी सबै कुराहरूको रेसियो अनुपातमा लिने। जस्तै बिहान उठ्ने, हामी बिहानको नास्तामा के खाने हैन, अनि दिउँसोतिर के खाने, राति सुत्ने बेलामा के खाने, यस्ता कुराहरू हामी गर्छौँ। राति सुत्ने बेलामा आमाले के खाने, बिहान के खाने, कुन समयमा खाने, कस्ता खाने कुराहरू खाने, त्यतातिर जानुपर्छ। आयुर्वेदले पनि के भनेको छ, मोडर्न साइन्सले पनि के भनेका छन्, यी कुराहरूको बारेमा हामी कुरा गर्छौँ। यदि पोषण तत्त्व राम्रोसँग भएन भने, आमाले राम्रोसँग खाना खाएन भने के हुन्छ, रक्त अल्पता हुन्छ, शरीरमा कमजोरी हुन्छ, बच्चाको तौल पनि कमजोर हुन सक्छ, समयभन्दा पहिला बच्चा डेलिभरी, बच्चा बाहिर निस्किन सक्छन्। त्यसकारणले नियमित रूपमा, संयमित रूपमा, चार्ट अनुसारको नियमित रूपमा सेवन गर्ने खानाहरू। बिहान उठेपछि के गर्ने, बिहान उठ्न बित्तिकै मन तातो पानी सेवन गर्ने, मन तातो पानी सेवन गर्ने, किसमिस राति नै किसमिस भिज्न दिने र त्यो किसमिस बिहान सेवन गर्ने 5 देखि 10 दाना। त्यस्तै 3-4 वटा बदामहरू पनि सेवन गर्ने र वा एक गिलास पानी अथवा एक गिलास मनतातो पानी सेवन त गर्ने नै, सँगै दुध पनि बिहान एकदम फाइदाकारक हुन्छ, दुध पनि सेवन गर्दा हुन्छ। अनि बिहान एक गिलास दुध पनि सेवन गर्ने, किसमिस भए, बदाम भए 5-10 दाना किसमिस र 3 देखि 5 वटा दाना बदाम त्यो पानीमा भिज्न दिने, भिजिसकेपछि त्यो पानी फालिदिने र त्यो किसमिस र बदाम सेवन गर्ने, सँगै एक गिलास दुध पनि सेवन गर्ने। त्यसले गर्दाखेरि बिहानको नास्तामा एकदम राम्रो काम गर्छ त्यसले। मर्निङ सिकनेस धेरैजसो महिलाहरूमा हुने गर्छन्। त्यो मर्निङ सिकनेस भएकाहरूले बिहान केही नगर्ने, बरु हल्का चुरा खाइदिने अथवा बिस्कुट्स दुधमा यसो भिजाएर बिस्कुट सेवन गर्दा पनि हुन्छ अथवा त्यत्तिकै सुक्खा बिस्कुट पनि सेवन गर्दा हुन्छ। अनि नास्तामा के खाने, त्यो त भयो मर्निङमा बिहान उठ्न बित्तिकै मनतातो पानी सेवन गर्ने, त्यसमै 2-4 वटा सँगै किसमिस र 2-4 वटा बदाम सेवन गरिदिने, एक कप जति दुध खाइदिने र त्यसपछि 7 बजेदेखि 9 बजेसम्मको बिचमा जुन खाजा खाइन्छ, नास्ता खाइन्छ, त्यसमा दुध र ओट्स एकदम फाइदाकारक छन्, धेरै पौष्टिक हुन्छन् यसमा। दुध र ओट्स, दलिया, अन्डा अनि फलफुल, रोटी, तरकारी, दही बच्चाको लागि एकदम शारीरिक र मानसिक मस्तिष्क विकासमा पनि यस्ता प्रकारको नास्ताले, बिहानको नास्ताले एकदम फाइदा गर्छन्। अनि फलफुलहरूमा विशेष गरेर त्यस्ता फलफुलहरू जसमा सबै न्युट्रियन्ट्सहरू पाइन्छ, आयरन क्याल्सियमहरू बढी पाइन्छन्, जस्तै स्याउ भए, केरा भए, सुन्तला भए, अनार भए, पपिता भए। फेरि पपिता कस्तो, काँचो होइन, काँचो पपिता नखाने, प्रेग्नेन्ट लेडिजले काँचो पपिता नखाने, तरकारी बनाएर धेरै जसो खाने चलन छ, त्यो नखाने। अनि एभोकाडो खाने।
यस्ता डाइटहरूमा भिटामिन्स, आइरन्स, फाइबर्स पर्याप्त मात्रामा हुन्छन्। यसले न्युट्रिएन्ट्स पनि शरीरलाई दिने भयो, कन्स्टिपेसनलाई पनि फाइबर हुन्छ, कन्स्टिपेसनलाई पनि दूर गर्छ। अनि दिउँसोतिर खानामा दाल, भात, तरकारी, हरियो सागसब्जी, रोटी, सलाद र दही, दाल, भात, हरियो सागसब्जी, तरकारी, सलाद सेवन गर्ने दिउँसोतिर। अनि यस्तो सेवन गरेपछि एकदमै कार्बोहाइड्रेट पनि शरीरमा पर्याप्त मात्रामा भए, तागत पनि दिने भयो, आइरन पनि बढ्ने भयो, हेमोग्लोबिन पनि बढ्ने भयो। यो दिउँसोतिरको खाना हो। अनि प्रोटिनहरू, अब डाइट हामीले सेवन गर्दाखेरि त्यसमा आइरन, क्याल्सियम, प्रोटिन यिनीहरूको मात्रा पनि बुझ्न एकदमै जरुरी छ। त्यसकारण प्रोटिनको लागि जस्तै दाल भए, दालमा प्रोटिन पाइन्छ, दूध भए, पनिर भए, अन्डा भए, माछा भए, चिकन भए, सोयाबिन भए, यसले यी प्रोटिनस डाइटले मांसपेशी र मस्तिष्कको एकदम विकास गर्छ। त्यस्तै अब क्याल्सियम र आइरन केमा बढी पाइन्छ? प्रेग्नेन्ट लेडिजको लागि त क्याल्सियम र आइरन एकदम जरुरी छ। सरकारले त हेल्थ पोस्टहरूमा निःशुल्क क्याल्सियम आइरन सप्लाई गरिरहेको छ। अनि त्यो क्याल्सियम आइरनहरू केमा पाइन्छ त? दुधमा पाइयो, दहीमा पाइयो, पनिरमा पाइयो, तिलमा पायो, बदाममा पायो। त्यस्तै आइरनको कमी भयो भने कमजोरी हुन्छन्। अनि पालुङ्गो भए, चुकुन्दर भए, अनार भए, किसमिस भए, गहुँ भए, यी समग्र रूपमा खाँदाखेरि आइरन र क्याल्सियम दुईटै सप्लिमेन्ट शरीरले पाउने भयो, बच्चाले पनि पाउने भयो। अनि पानी कति पिउने? पानी 3 देखि 4 लिटर, 3 देखि 4 लिटर एउटा नर्मल प्रेग्नेन्ट लेडिजले 24 घन्टामा कम्तीमा 3 देखि 4 लिटर पानी पिउनु एकदम आवश्यक छ। यसले शरीरलाई डिहाइड्रेसन हुनबाट जोगाउँछ, कब्जियत पनि कम गर्छ र शरीरमा ब्लड सर्कुलेसनको ब्लड ट्र्याक्ट जुन चाहिँ सर्कुलेसन हुन्छ ब्लड, त्यसलाई पनि नर्मल पार्दछ। अनि कस्ता कुराहरू प्रेग्नेन्ट लेडिजले नखाने? धेरै जङ्क फुडहरू सेवन गर्नु भएन, अत्यधिक चिया र कफी पनि सेवन गर्नु भएन, धुम्रपान, मदिरापान, जङ्क फुड, मदिरा, धुम्रपान, चिया, कफी, धेरै मसल्ला भएको वस्तु, बासी खाना प्रेग्नेन्ट लेडिजले सेवन गर्नु भएन। यी फुडहरूले बच्चालाई र आमा दुइटैको लागि हानिकारक हुन्छ। आयुर्वेदले पनि भनेको छ कि गर्भवती महिलाले सात्विक, ताजा र सुपाच्य भोजन गर्नुपर्छ। गर्भवती महिलाले सुपाच्य, ताजा सेवन गर्नुपर्छ खाना। घिउ भए, दूध भए, फलफुल भए, हरियो सागसब्जी भए, हल्का खाना भए, यसमा गर्भवती महिलाले एकदम ध्यान दिनु जरुरी छ। यसले गर्दा शरीर र मन दुइटै तन्दुरुस्त, स्वस्थ रहन्छन्। समग्रमा भन्दाखेरि गर्भावस्थामा सही डाइट भनेको नै औषधि हो, औषधि नै हो। सन्तुलित भोजनले आमा र बच्चा दुइटै स्वस्थ रहन्छ। Healthy mother healthy baby, healthy mother healthy baby भन्दाखेरि हेल्दी मदर र हेल्दी बेबीको लागि, स्वस्थ आमा र स्वस्थ बच्चाको लागि स्वस्थ खाना, संयमित खाना, समयमा खाने र कुन कुराहरू सेवन नगर्ने, यी तिनवटा कुरालाई ध्यान दिनुपर्छ। कस्ता कुराहरू सेवन गर्ने, कस्ता कुराहरू सेवन नगर्ने, कुन समयमा खाना खाने, कुन खानाले बच्चा र आमा दुइटैलाई सहयोग गर्छ, कुन खानाले बच्चाको वृद्धि, विकास, शारीरिक र मानसिक तवरले स्वस्थकर हुन्छ, त्यस्तो खानाहरू आमाले खाइदिनुपर्छ, सेवन गर्नुपर्छ। यही हो डाइट भनेको। राधे राधे। म डाक्टर शिवशङ्कर यादव। हाम्रो च्यानल छ रियल लाइफ एन्ड गाइडेन्स। धन्यवाद।